भित्र कहीँ कतै एउटा सत्य भेटियो भने ठुलो कुरा हुनेछ। सत्य भेटिँदैन। हामीले रेलको कुरा गर्दा खेलौना रेल ल्याएर तमासा देखाइयो काठमाडौँमा। सञ्चार माध्यमहरूले पनि हाम्रो मजाक उडाउँदै त्यसलाई प्रसारण गरे। अहिले त भाषण गर्दा पनि त्यही रेल छ, घोषणापत्रमा पनि त्यही रेल छ। टनेलबाट रेल निस्किएको, टनेल पनि ठुलो बनाएको छ, सानोतिनो होइन। गत वर्ष मजाक थियो, यस वर्ष अपरिहार्य आवश्यकता भइसक्यो। 60 वर्षभन्दा माथिकालाई कम्युनिस्टको सरकार बन्यो भने गोली हान्छन्, मार्छन् भन्ने हल्ला थियो। कम्युनिस्ट सरकार पहिलोपल्ट बन्दा वृद्ध भत्ता सुरु गर्यो। तुइन पहिलेदेखि थिए, एमालेकै सरकारले हटायो। अब तुइनको म साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु, तुइनको यो तरेको ओरेको फोटाहरू जुन छ यी काम लाग्छन्। अब तुइन त भेटिँदैन, पछि छोरा नातिलाई देखाउँदा यो फोटाहरू काम लाग्छ। कहीँ कतै आफ्ना गाउँमा पनि आजकल त मोबाइल छ, क्यामेरा नभएकाहरूसँग पनि मोबाइल छ। तुइनको फोटो चाहिँ प्राय हटिसकेका छन्। तुइन कतै अझैसम्म पनि निकालिसकेका छैन, उखेलिसकेका छैन नि, झोलुङ्गे पुल तयार भइसकेका छैन, अझै केही महिना लाग्छ कतिपय ठाउँमा। त्यसले गर्दा तुइन छ भने पनि त्यसको अन्तिम पुस्ता हो तुइनको। तुइनहरू अन्तिम दिन गन्दैछन्, तिनको फोटो खिचिराख्नुहोस्, पछि भेटिँदैनन्, इतिहासमा काम लाग्छ। यस्तो पनि जमाना थियो, यस्तो पनि जमाना थियो। त्यस जमानालाई अन्त्य गर्न एमाले आएको थियो, एमाले अन्त्य गर्यो, यो काम लाग्छ। यी सबै पक्षहरू म अहिले त्यसको व्याख्या गरिरहन चाहन्न, त्यो सायद जरुरी पनि छैन, सबैलाई थाहा छ। नेपालमा कोही एकजना वक्तृत्व कलाको सिद्धहस्त, भाषण कलाको सिद्धहस्त, रेकर्ड तथ्याङ्कहरू कण्ठस्थ पार्ने वा शास्त्रै हातमा लिएर बहस गर्न तयार हुने कोही छ भने नेपालमा एमालेलाई भोट नदिनुपर्ने कारण, अरूलाई भोट दिनुपर्ने कारण लिएर बहस गर्न आउन आमन्त्रण गर्छु। एमालेलाई भोट नदिनुपर्ने कारण, अरूलाई भोट दिनुपर्ने कारण बताउन कोही आउँछ भने छलफलका लागि हामी आमन्त्रण गर्छौँ। योगेश भट्टराईजी हाम्रो प्रचार विभाग प्रमुख यहाँ अगाडि हुनुहुन्छ, उहाँ सधैँ तयार हुनुहुन्छ, राति भए पनि चल्छ, जति बेर भन्नुहुन्छ त्यति बेर। टेलिभिजनहरूमा लाइभ गरौँ, केही छैन। रेडियोहरूबाट लाइभ प्रसारण गरौँ, केही छैन। फेसबुकबाट लाइभ दिउँ, केही छैन। स्काइपबाट लाइभ दिउँ, केही छैन। गरौँ। सबै पार्टीलाई मेरो आग्रह, नम्र निवेदन, आउनुहोस् एउटा लाइभ योगेश भट्टराईजीसँग लाइभ। एमालेलाई भोट नदिनुपर्ने कारण, अरूलाई भोट दिनुपर्ने कारणमा छलफल चलाउन सक्नुहुन्छ। मलाई लाग्छ कसैले दरखास्त हाल्दैन, किनभने एमाले बाहेकका राजनीतिक पार्टीहरूले त्यो हैसियत गुमाइसकेका छन्। त्यसकारण मैले धेरै केही भन्नु पर्दैन। कति राम्रो राम्रो गीत बनाएको रहेछ, कति राम्रा राम्रा भनाइहरू आएका रहेछन्। कहिले टाउकाको मोल तोक्छन्, कहिले छोरी बोक्छन्। यसमा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला यहाँ भएका साथीहरूलाई मात्रै होइन, तपाईँहरू मार्फत, अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूका सञ्चार माध्यमहरू मार्फत जसले हेर्छ वा जसले सुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, यो दलहरूका बीचको वाद विवादको विषय होइन। दलहरूका बीचको कसले कसरी कुरा प्रस्तुत गर्ने, कसरी भन्ने भन्ने विषय होइन। यो देशको भविष्यको कुरा हो। यस देशको अस्तित्व, यस देशको एकता, यस देशको समृद्धिको विषय हो। आज आग्रहवश वा साना स्वार्थले कुनै पनि हिसाबले देशप्रति, देशको भविष्यप्रति अलिकति पनि लापरवाही गरिन्छ भने त्यो देशप्रतिको बेइमानी हुन्छ, आफ्नै सन्तानको भविष्यप्रतिको बेइमानी हुन्छ, आफ्नै सन्तानको भविष्य बिगारेको
के भयो?
ठहरिन्छ।
मेरै भयो भने
यति बेला हामीले देश बनाउनु पर्नेछ, देश जोगाउनु पर्नेछ, देश बनाउनु पर्नेछ।
आज दाजुहरू लगाएर।
कतिपय पार्टीहरू हालत कस्तो छ भने तिनका घुँडा नहेर्नु होला, घुँडामा छाला छैन, टेक्दा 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 यस्तो अवस्थामा घुँडा टेक्ने होइन, पैतालाले टेकेर उभिने त्यो स्वाभिमान जुन नेपालका इतिहासले देखाएको छ। स्वाभिमान पुर्खाहरूले बचाएका थिए। स्वाभिमान दुनियाँ साम्राज्यवाद र उपनिवेशवादको चपेटा र चक्रव्यूहमा पर्दा नेपाल स्वाधीन र स्वाभिमान राष्ट्रको रूपमा उभिएको थियो। त्यति बेला हिजो जस्तो स्कुल कलेज थिएन। तपाईँले जस्तो क्याम्पस पढ्न, युनिभर्सिटी पढ्न ती पुर्खाले पाएका थिएन। तर आज युनिभर्सिटी गएर पढेर सर्टिफिकेट लिएका हामीहरू विद्यालय जान नपाएका हाम्रा पुर्खाले गरे जति आमालाई माया गर्दैनौँ, देशलाई माया गर्दैनौँ भने हाम्रो सर्टिफिकेटको काम के छ? त्यति पनि माया गर्न जान्दैनौँ। एउटा कुरा थाहा पाउनुपर्छ, आमाको माया लाग्नका लागि, आमालाई माया गर्नका लागि पढ्नु लेख्नु पनि धेरै पर्दो रहन्छ। हाम्रा पुर्खाले देखाएको छ। युनिभर्सिटी थिएन त्यस बेला, तर देश जोगाए। अनि हामी पढ्यौँ लेख्यौँ, जान्ने बुझ्ने भयौँ, आधुनिक विज्ञान प्रविधि समेत जान्यौँ। तर जान्यौँ के हामीले? फेसबुक चलाउन, यसो कुनै लहै लहै आयो भने त्यसका पछि कुद्न, कहिले सब्जीवाली आउँछ, कहिले तरकारीवाली आउँछ, त्यसका पछि कुद्न, कि देशलाई माया गर्न जान्यौँ हामीले, देशका लागि काम गर्न जान्यौँ हामीले?
देशलाई माया गर्न जान्नुपर्दछ, देशलाई अगाडि बढाउन जान्नुपर्दछ। हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू उनीहरूलाई गलत बाटोमा कसैले हिँडाउन नसकोस्, त्यो कुरा जान्नुपर्छ हामीले। त्यो कुरा जनतालाई बुझाउनुपर्छ, भ्रमबाट मुक्त गर्नुपर्छ, आवेश उत्तेजना लान खोज्छन् त्यसलाई रोक्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ, सामाजिक सद्भाव कायम गर्नुपर्छ र समृद्धिको बाटोमा देशलाई लानुपर्छ। यसका निम्ति संलग्नताका पक्षहरू छोडिदिनुहोस्। देशभन्दा ठुलो संलग्नता, सम्बद्धता, आबद्धता होइन। होला कोही मान्छे कुनै पार्टीसँग सम्बन्धित होला, कुनै विचारसँग सम्बन्धित होला, कतै आबद्ध होला, कुनै केहीमा सम्बद्ध होला। यो सम्बद्धता, आबद्धता जस्ता कुराहरू देशप्रेमभन्दा माथि हुँदैन, सत्यभन्दा माथि हुँदैनन्। आज सत्यका निम्ति लड्नुपर्ने, देशका निम्ति लड्नुपर्ने, देश बनाउनु पर्ने, देशलाई समृद्ध बनाउनु पर्ने, सुशासन दिनुपर्ने अवस्था छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यसमा आफैप्रति निष्ठावान भएर, आफ्नै आत्माप्रति, आफ्नै मनप्रति, आफ्नै विश्लेषणप्रति पनि इमान्दार भएर चल्न सक्नुपर्छ। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। भोलि एउटै जुवामा देख्ने बित्तिकै जनताले थाहा पाउँदै ए दुइटै आएछन्, अब एउटै जुवामा यिनीहरू जुवा हान्यो कसले त्यो बेग्लै कुरा होला, तर एउटै जुवामा देखेपछि थाहा पाउँछन् यिनले जोत्ने खेत एउटै रहेछ, यिनको मेलो एउटै रहेछ, यिनको गन्तव्य एउटै रहेछ। अब जनताले थाहा निर्वाचनलाई प्रभावित गर्नका लागि यति बेला 10-11वटा जिल्लामा स्थानीय तहको सङ्ख्या बढाउने, धेरै ठाउँमा एमाले जित्ने देखिएछ। धेरै ठाउँमा एमाले जित्ने देखिएपछि एमालेको को उम्मेदवार छ, कसले जित्छ भनेपछि त्यतापट्टिबाट काटिदिने र त्यो गाविसबाट एमाले जित्ने एकातिर पारिदिने, अलिकति कमजोर भएको अर्कातिर पारिदिने, अनि आधा त टुक्राइयो। एमाले एक भनेका ठाउँमा अर्को शून्य भएन, एमाले एक अरू एक त हुने भयो। यस ढङ्गले धाँधली गर्ने, एउटा नगरका मतदाता यता र उता पारेर दुईटा नगरका पार्ने। यति बेला मतपत्र छापिसकेका छ, उम्मेदवार तोकिसकेका छ, सबै भइसकेपछि धाँधलीको श्रृङ्खला हेर्नुहोस्। वैशाख 31 गते एक चरणमा निर्वाचन तोकिएको थियो। यसले मानेन उसले मानेन भन्ने बहाना पारेर जेठ 31 गते पुर्याए। बजेटभन्दा पछि लगियो। अधिकांश क्षेत्रहरू 300 भन्दा कम अहिले 744मा अरू झन्डै 500 पछि स्थानीय तह पछि लग्यो। अनि तपाईँहरूले सुन्नुभएको छ, यति बेला सरकार निर्णय गरेको गरेछ, यो पनि गर्छु, त्यो पनि गर्छु, यो पनि गर्ने, त्यो पनि गर्ने भनेर निर्वाचनलाई प्रभावित गर्नका लागि। म भन्न चाहन्छु, निर्वाचन आयोगले यस्ता निर्णयहरू आचार संहिता विपरीत भएको हुनाले बदर गरिएको छ भन्नुपर्छ। निरीह भएर बस्ने होइन निर्वाचन आयोग। निर्वाचन आयोगले निरीहता देखाउनु हुँदैन, कानुन सम्म ढङ्गले चल्नुपर्छ। अब आजको मात्रै कुरा भनिहालेँ मैले। यस्ता थुप्रै काम उहाँहरू धमाधम गर्दै हुनुहुन्छ, हतार हतार गर्दै हुनुहुन्छ। आज मात्रै बिमा समितिको बैठक बस्ने, छिटो छिटो नग्दा नग्दी हाताहाती 10वटा लाइसेन्स दिने, 10वटा लाइसेन्सको हाताहाती। यस प्रकारको भ्रष्टाचार, अनैतिकता र धाँधली सरकारले गर्दैछ। एकातिर हिंसा, अर्कातिर धाँधली, अर्कातिर बेथिति, असंवैधानिक, गैर कानुनी, निर्वाचनको निष्पक्षतामा प्रभावित पार्ने गरेका अनेक कामहरू त्यो गर्दै हुनुहुन्छ। यसरी निर्वाचनलाई निष्पक्ष रहन नदिने त्यस्ता कामहरू हुँदैछ। म आग्रह गर्न चाहन्छु, हाम्रो सञ्चार जगतले यस्ता कुराहरूलाई बेठिक भन्न सक्नुपर्दछ। सञ्चार माध्यमहरूमा अलिकति एउटा केही केही सञ्चार माध्यमहरूमा, केही केही सञ्चारकर्मीहरूमा अलिकति यस्तो प्रवृत्ति छ, समाचार पनि दिए झैँ गरौँ, दोलखामा झडप, एकजना मर्यो, केही घाइते, सजिलो भयो, कुरो त आयो, दोलखामा झडप भनिदियो, एकजना मरेकै हो, केही घाइते भएको, कसले हान्यो, उहाँ खाना खाइराखेका ठाउँमा घेरेर हमला गरेर भाग्दा भाग्दैका मान्छेलाई गोली चलाएको छ, तरवार चलाएको छ, खुकुरी चलाएको छ, त्यसरी मान्छे घाइते बनाइएको छ आक्रमण गरेर रातिउँदी झडप भएको र अपराधी गिरोहले, माओवादी नामको अपराधी गिरोहले एक नेकपा एमालेका कार्यकर्ताहरूमाथि हमला गरेको छ, योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले, अपराधिक प्रवृत्तिका साथ, अनि झडप भएको हो र। म आग्रह गर्न चाहन्छु, धेरै जिब्रो नचपाउनु, कलिलो छ जिब्रो, किन चपाउने त्यसरी? देशका लागि निष्पक्ष सत्य बोल्ने अलिकति हिम्मत त गरौँ। गोर्खालीहरू बहादुर हुन्छन् तर सत्य बोल्न आँट गर्दैनन्, कस्तो हो त्यो? बहादुर छन् नेपालीहरू तर सत्य बोल्ने आँट गर्दैनन्, हिम्मत गर्दैनन्, सुहाउँछ? म आग्रह गर्न चाहन्छु, सत्य बोलौँ, सत्य समाचार सम्प्रेषण गरौँ। नेकपा एमाले आफ्ना कुनै कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई हटाउन तयार छ। हामी देशमा तनाव नबढाउँ, द्वन्द्वको अवस्था सिर्जना नगरौँ, एउटा शान्तिपूर्ण सहमतिको वातावरण र आधारभूत मूल्य मान्यताहरूमा चलेर संवैधानिक कानुनी बाटाबाट गएर तिनका प्रक्रिया मार्फत आफ्ना सहमति असहमति जे छन् लोकतान्त्रिक विधि र प्रणालीबाट समाधान गरौँ हुन्छ। आवेश उत्तेजना, राज्यका मूल्य मान्यताहरू, समाजका मूल्य मान्यताहरू, ती सबै चिजलाई कुल्चिएर त्यसरी जाने। नेकपा एमाले समदायीको पक्ष।